Hello guys, welcome to the Dipesh Shrestha Vlogs and Next Tech Studio. र आजको यस भिडियोमा टेक सम्बन्धीको भिडियो रहेको छ र आज हामी चाहिँ हनर 400 प्रो अनबक्सिङ गर्न गइरहेको छौँ है त। र यो हनर 400 प्रो चाहिँ हामीले भन्नाले मैले चाहिँ मेरो 5 इयर्स भइसक्यो मेरो MI 11 Lite 5G यो युज गरेको। अब यसलाई चाहिँ अपग्रेड गर्न पऱ्यो भनेर अब म चाहिँ फेरि लङ टर्मको लागि युज गर्छु होइन। सो यो हनर 400 प्रो चाहिँ 6 वर्षको ओएस अपडेट भएको कारणले मैले चाहिँ आफैले खोज तलास गरेर चाहिँ बुझेर लिएको। र यो हनर 400 प्रो चाहिँ मैले मेरो डिजिटेक मोबाइल टावर महेन्द्र पुलबाट लिएको हो। र यसको एमआरपी प्राइस रहेको छ 88,480 है। र अब यसलाई अनबक्सिङ गरौँ। यो चाहिँ मेरो लुनार ग्रेमा रहेको छ र नेपालमा आउने भेरिएन्ट भनेको तपाईँको 12 जिबी ऱ्याम र 512 जिबी रोम हुन्छ। टर्बो ऱ्याम बुस्ट गरेर 24 जिबी ऱ्यामसम्म बनाउन मिल्छ है। त हेर्नुहोस् है, यो चाहिँ तपाईँको लुनार ग्रे कलरमा रहेको छ र कलर पनि राम्रो छ। र तपाईँले यो फोन चाहिँ हनरको फोनहरू चाहिँ जे होस् इएमआईमा पनि तपाईँले पर्चेस गर्न सक्नुहुन्छ है, 0% इएमआईमा है। तपाईँले 40% डाउन पेमेन्ट चाहिँ गर्न सक्नुहुन्छ पहिला पहिला। अरू ल यो चाहिँ लुक्स हेर्नुहोस् र मेरो डिबीले नै आज अनबक्सिङ गरिरहेको छ है। बक्समा अब के के आउने रहेछ हेरौँ है त है। यसमा चाहिँ प्रोटेक्टिभ फिल्म चाहिँ अलरेडी पहिलाबाट कम्पनीबाट के भन्छ अरे इन्स्टल भएर आइसकेको छ। अब तपाईँको अनि फेरि एउटा कुरा के छ भन्दाखेरि तपाईँको युरोपियन रिजन र अरू रिजनमा आउने चाहिँ छुट्टै छुट्टै मोडलको हुन्छ है। छुट्टै मोडल भन्नाले तपाईँको नेपालमा चाहिँ भन्नाले युरोप बाहेक चाहिँ बाहिर चाहिँ 6000 एमएएच ब्याट्री भएको आउँछ, तर युरोपमा चाहिँ 5200 एमएएच ब्याट्री मात्र भएको आउँछ। साथमा चाहिँ तपाईँले अरू रिजनमा चाहिँ तपाईँले स्पेसल 100 वाटको चार्जर पनि पाउन सक्नुहुन्छ है, तर युरोपियन रिजनमा चाहिँ पाउनुहुन्न। अनि युरोपियन रिजनभन्दा अरू रिजनमा चाहिँ प्राइस पनि सस्तो छ कि। ल, type A to type C USB cable यो भयो, अनि सिम इजेक्टर भइहाल्यो यो चाहिँ है। अनि यो म्यानुअल गाइड्स अरू रेगुलेटरिजहरू भयो। अनि तपाईँको चाहिँ यो चाहिँ टिपियु ट्रान्सप्यारेन्ट केस है, यो चाहिँ तपाईँको हनरै ब्रान्ड भएको छ है। यसलाई चाहिँ हालौँ यसलाई, ठिक छ। ल यस्तो छ है। अब यसको स्पेक्सको कुरा गर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ 6.7 इन्चको एमोलेड स्क्रिन भएको हो। अनि त्यसमा चाहिँ तपाईँले चाहिँ अर्को चाहिँ IP68 र 69 रेटिङ पाउनुहुन्छ। यसको मतलब चाहिँ तपाईँले 1.5 मिटर पानीसम्म 30 मिनटसम्म चाहिँ पानीमा सबमर्ज गर्दा पनि केही हुन्न, अनि डस्ट रेसिस्टेन्ट त भइहाल्यो। अनि यसमा चाहिँ तपाईँको क्यामेराको कुरा गर्दाखेरि चाहिँ 200 मेगा पिक्सल प्राइमेरी क्यामेरा, जसमा चाहिँ ओएस पनि छ। अनि अर्को चाहिँ 50 मेगा पिक्सल टेलिफोटो क्यामेरा, अनि अर्को चाहिँ 12 mega pixel ultra wide camera रहेको छ है। अनि फ्रन्ट क्यामेराको कुरा गर्दाखेरि चाहिँ 50 मेगा पिक्सल सेल्फी क्यामेरा रहेको छ। अनि यो चाहिँ हाम्रो चाहिँ 6000 एमएएच ब्याट्री भएको हो। अनि तपाईँको स्पिकर चाहिँ तपाईँको स्टेरियो स्पिकर भयो, त फ्रन्ट र यो बटम स्पिकर भइहाल्यो। अनि अर्को चाहिँ तपाईँको यो चाहिँ यसमा चाहिँ ड्युअल सिम छ, अनि दुईवटा सिम चाहिँ तपाईँको ई सिम चाहिँ इनेबल गर्न मिल्छ है। यो चाहिँ राम्रो फिचर छ। अनि यसमा चाहिँ तपाईँको स्न्यापड्रागन 8 जेन 3, जुन चाहिँ 2024को एकदम high end processor, top processor हो। यो चाहिँ हामीले चाहिँ अहिले चाहिँ चलाइरहेको छौँ। यो चाहिँ 2024को मोडल भए पनि मेरो लागि चाहिँ यो ठिकै छ, किनभने मैले चाहिँ 6 इयर ओएस अपडेट्सको लागि भनेर लिएको हो। सो मलाई चाहिँ अब 2030सम्म चाहिँ जे होस् ढुक्कै छ कि यो फोन चलाउनको लागि होइन। अनि फिङ्गरप्रिन्टको कुरा गर्दा, बायोमेट्रिक्सको कुरा गर्दाखेरि चाहिँ तपाईँको इन डिस्प्ले फिङ्गरप्रिन्ट छ। यसमा चाहिँ अल्ट्रासोनिक छैन, अप्टिकल फिङ्गरप्रिन्ट हो, जुन चाहिँ अल्ट्रासोनिकभन्दा अलिकति डाउनग्रेड नै हो। अनि अर्को चाहिँ तपाईँको अहिले चाहिँ यो एन्ड्रोइड 15 म्याजिक ओएस 9मा छ र यसमा अपडेट पनि धेरै दिइसकेको छ। ग्याजेट्स बाई नेपालले हालिसकेको छ कि यसमा क्यामेराको अपडेट पनि आएको छ, क्यामेरा इम्प्रुभमेन्ट्स अरू धेरै कुरा छ। अब यसलाई चाहिँ म यसलाई अन गर्छु है त। अनि तपाईँले चाहिँ यसमा चाहिँ अब मैले अघि नै भनिसकेँ 100 वाटको चार्जर पाउनुहुन्छ। यो चाहिँ 100 वाट चाहिँ तपाईँले सुपर चार्ज हुन्छ र 50 वाट वायरलेस चार्ज पनि हुन्छ है पछाडिबाट है।
अनि रिभर्स 5 वाटको चार्ज पनि हुन्छ तपाईँले। सो अरू फोन पनि चार्ज गर्न मिल्छ यसले। अब यसलाई म अन गर्छु र मैले चाहिँ यो स्टार्ट गरिसकेँ। अनि यो चाहिँ फाइनल पर्चेस मेरो भयो। र आजको तपाईँको हनर अनबक्सिङ 400 प्रोको भिडियो आजको लागि यति नै। Thanks for watching. र यसको रिभ्यू चाहिँ म चाँडै नै हाल्नेछु।